Find the domain and range of the function. यहाँ हामीले composite function f composed with g को डोमेन रेन्ज पत्ता लगाउनु छ र यहाँ इन्डिभिजुअल फंक्सनहरू fx को रुल छ root under x minus 2 भने फंक्सन g को रुल छ gx equals to 3x plus 1। पहिले यो दिएको फंक्सनहरू लेखौं। फंक्सन fx को रुल रहेछ स्क्वायर रुट x minus 2 भने फंक्सन g को रुल छ gx equals to 3x plus 1। हामीले यो कम्पोजिट फंक्सनको डोमेन निकाल्नलाई पहिले कम्पोजिट फंक्सनको रुल निकाल्नु पर्यो अथवा function f composed with g at x भनेको डेफिनेसन अनुसार f gx हो। अब हामी पहिले f भित्र gx को भ्यालु राखिदिउँ। F भित्र gx को भ्यालु यहाँ देख्दैछौँ 3x plus 1, gx को ठाउँमा 3x plus 1 राख्दा अब यो फंक्सनको लागि इनपुट भयो 3x plus 1। अब यो फंक्सन f को यहाँ भ्यालु लेख्नलाई यो फंक्सन f को यहाँ आउटपुट वाला रुल हेरौँ। इनपुट x हुँदा आउटपुट चाहिँ रुट अन्डर इनपुट माइनस 2 हुने रहेछ। फंक्सन f को रुल छ स्क्वायर रुट इनपुट माइनस 2। अब यहाँ इनपुट 3x plus 1 भएकोले यहाँ f को भ्यालु लेख्दा स्क्वायर रुट इनपुट भनेको ठाउँमा 3x plus 1 अनि माइनस 2 हुने भयो। Square root input minus 2 function f को रुल अनुसार। अब 1 र माइनस 2 ले माइनस 1 हुन्छ, त्यसकारण यो हो स्क्वायर रुट 3x minus 1। यसरी हामीले कम्पोजिट फंक्सनको रुल भेट्यौं। F composed with g at x को रुल रहेछ स्क्वायर रुट 3x minus 1। अब यही composite function square root 3x minus 1 को डोमेन र रेन्ज हामीले पत्ता लगाउनु छ। अब डोमेन र रेन्ज निकाल्नलाई यहाँ खाली ठाउँ पारेर हेरौँ, यसलाई हटाइदिउँ। अब मानौँ यो कम्पोजिट फंक्सनलाई y मानौँ, let y be equal to square root 3x minus 1। अब यो फंक्सन हामी यहाँ देख्दैछौँ स्क्वायर रुट फर्ममा छ, यो स्क्वायर रुट फर्ममा छ। अब डोमेन अफ the function भन्नाले x का भ्यालुहरूको सेट हो। अब यो x हरू चाहिँ यहाँ स्क्वायर रुट भित्र भएकोले स्क्वायर रुट भित्र भएको क्वान्टिटी कहिले पनि नेगेटिभ हुन सक्दैन। यसको अर्थ कि त 0 हुनु पर्यो कि 0 भन्दा ग्रेटर हुनु पर्यो। त्यसकारण डोमेनको लागि यहाँ 3x minus 1 भन्ने स्क्वायर रुट भित्रको quantity either greater than or equal to 0 हुने भयो। अब यसलाई सल्भ गर्दै जाउँ। माइनस 1 यता राइट एन्डमा लेख्दा 3x is greater than 1 हुने भयो। 3 ले पनि डिभाइड गर्दा x is greater than or equal to 1/3 हुने भयो। यसरी x का भ्यालुहरूको सेट भनेको डोमेन हो, जुन x चाहिँ 1/3 भन्दा ठुलो हुने रहेछ। त्यसकारण अब डोमेन अफ the function चाहिँ हुने भयो यो 1/3 पनि पर्ने इन्टरभल भनेपछि क्लोज पोइन्ट लिनु पर्यो। 1/3 अब भन्दा ठुलो भनेपछि अप टु इन्फिनिटी जानु पर्यो। यो नै भयो यो कम्पोजिट फंक्सनको डोमेन। अब यो कम्पोजिट फंक्सनको रेन्ज निकालौँ। अब रेन्ज भनेको y का भ्यालुहरूको सेट हो। अब तर दिएको फंक्सन नै स्क्वायर रुट फंक्सन भएकोले y को भ्यालु नेगेटिभ हुन सक्दैन। यो पहिलो शर्त हो, y को भ्यालु नेगेटिभ हुँदैन, अर्थात् greater than or equal to 0 हुनुपर्छ। अब अरू y का रेस्ट्रिक्सन अथवा y को भ्यालुहरू निकाल्नलाई यो y is equal to function of x मा भएको इक्वेसनको फर्मलाई x is equal to function of y को फर्ममा लानुपर्छ। यसका लागि यो इक्वेसनलाई दुवैतिर स्क्वायर गरौँ। Squaring both sides of equation. अब यो y square हुने भयो बराबर यो स्क्वायर गर्दा रुट हटेर 3x minus 1 हुने भयो। अब यो 3x लाई छुट्याउँदा आइसोलेट गर्दा माइनस 1 अर्कोतिर लाँदा y square plus 1 बराबर 3x हुने भयो, अर्थात् 3x बराबर y square plus 1 हुने भयो। अब यो 3 ले पनि दुवैतिर डिभाइड गरिदिँदा x बराबर 1/3 into y square plus 1 भयो। यसरी x is a function of y को रूपमा यो y is equal to function of x लाई x is equal to function of y को रूपमा कन्भर्ट गरेपछि यहाँ y को जे भ्यालुहरू हुन्छ त्यो y का भ्यालुहरूको सेट चाहिँ रेन्ज हुन्छ। तर अब यहाँ कुनै किसिमको स्क्वायर रुट छैन, फ्र्याक्सन पनि छैन। यो फ्र्याक्सन कन्स्ट्यान्टहरूले बनेको फ्र्याक्सन होइन, भेरिएबलको डिनोमिनेटरमा भेरिएबल भएको फ्र्याक्सन नभएकोले यो फ्र्याक्सन फर्ममा पनि होइन र स्क्वायर रुट पनि नभएकोले स्क्वायर रुट फर्ममा पनि छैन।
बरु यो त पोलिनोमियल फर्ममा छ। अब पोलिनोमियल फर्ममा हुन्छ भने y को भ्यालु जेसुकै पनि हुन सक्छ, नेगेटिभ, पोजिटिभ, जिरो, अथवा y can be any real number from minus infinity to plus infinity। त्यसकारण यो पोलिनोमियल फर्मको लागि y को भ्यालु चाहिँ माइनस इन्फिनिटीदेखि लिएर प्लस इन्फिनिटी जुनसुकै लिन पनि सक्छौँ। तर रेन्जको लागि चाहिँ यो स्क्वायर रुट फर्म भएकोले गर्दा यो y चाहिँ नेगेटिभ पार्ट चाहिँ लिनु भएन, greater than or equal to जिरोबाटै start गर्नु पर्यो। यसरी रेन्ज अफ the function लिँदा यो जिरोबाट स्टार्ट गर्नु पर्यो, जिरो भन्दा ठुलो हुने, नेगेटिभतिर नआएर अब इक्वालिटी पनि लिन सकिन्छ, त्यसमा जिरो क्लोज पोइन्ट लिने अनि अप टु इन्फिनिटी। यसरी हामीले यो दिएको फङ्सनहरूको कम्पोजिट गर्दा आउने एफ कम्पोज विथ जी को domain half close interval 1/3 to infinity देखियो भने रेन्ज चाहिँ half real line 0 to infinity देखियो।